एक ढिक्का भएको छ। सिंह सुदूरपश्चिमका मान्छेहरूको एउटा कमन सेन्स के हो भने सिंहदरबार र बालुवाटारलाई गरेको आग्रह के हो भने हामी 27-28 लाख मान्छे छौँ। आज अब एकदम दुःखका साथ भन्नुपर्छ, नेता कुटाई पनि सुदूरपश्चिमकैले खायो क्या फेरि, होइन? अरूका नेताहरू भागे, हाम्रा केटाहरू आफै के गयो भने देउवा कुट्न हिँडे क्या, हो नि त। त्यो लिगेसीलाई चाहिँ सम्झिरहेछ क्या अहिले सबैले। त्यसकारण माग गरेको हो क्या, डिमान्ड के गरेको हो अथवा माग पनि होइन, त्यो अधिकार रूपमा आधिकारिक रूपमा के भनेको हो भने सिंहदरबार र बालुवाटारमा हुने निर्णयहरू डिसिजनमा चाहिँ सुदूरपश्चिमको भूमिका चाहियो भनेको हो क्या। त मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के हो भने म यो सरकारको समर्थनमा छु, जेनजी विद्रोहको समर्थनमा छु, सुदूर पूर्वको जेनजी पनि मेरो साथी वा भाइ हो, काठमाडौँको जेनजी अगुवा पनि मेरो साथी भाइ हो, मधेसको जेनजी अगुवा पनि मेरो साथी भाइ हो। म त काठमाडौँमा बसेर हेर्ने गरेको छु नि। आज तपाईँहरूले यत्रो ठुलो कार्यक्रम राख्नुभयो, हामीलाई बोलाउनु भयो, तपाईँ आउनुहोस्, तपाईँको कुरा के हो क्लियर पार्नुहोस्, हामीले त के केमा रिकमेन्डेसन गरेका छौँ भन्नुभयो क्या। मेरो पर्सनल्ली पोइन्ट अफ भ्यूबाट म तपाईँलाई भन्दाखेरि यति धेरै मान्छेहरू हाम्रो शहीद भए, रगत बग्यो, घाइते छन्, अङ्गभङ्ग छन्, अपाङ्ग छन्, प्रहरी साथीहरू पनि हाम्रै प्रदेशको क्षति भयो, नेता पनि हाम्रैले कुटाइ खायो। यो सबैको सम्मिश्रणबाट बन्ने कुराले हेमराज थापा मन्त्री हुनुपर्छ होइन, यही हो मौका हानिहाल केटा भन्ने पक्षमा चाहिँ म छैन, पहिलो कुरा। दोस्रो कुरा, म पछिल्लो 10 वर्षदेखि सडकमा लडिरहेको मान्छे हो, यो तपाईँहरूलाई पनि थाहा छ। किन लडेँ भने विभेद भोग्दै आयौँ क्या हामीले, होइन? अहिले पनि के हो भने काहीँ कतै चाहिँ नागरिकता नै देखाउनु पर्ने जस्तो कन्डिसन, अथवा तिमीहरू चाहिँ किन आएको काठमाडौँ भन्ने टाइपको, होइन? किन बढी जान्ने भएको, किन बढी बोल्ने भएको, बरु चामल छैन भन, नुन छैन भन, तेल छैन भन, होइन? एउटा स्ट्रेचर माग, एक्सरे मेसिन माग, यो माग्ने हो तिमीहरूले। उनीहरूले हामीलाई गर्ने व्यवहार क्या, राज्य सत्ता सञ्चालन गर्ने मान्छेले। हामीले भनेको कुरा के हो भने यो हामी तिमीहरूसँग माग्न आएको होइन, यो हाम्रो अधिकारको कुरा हो। तैँले खाने पनि भात हो, मैले खाने पनि भात हो, तेरो नागरिकता पनि नेपाली हो, मेरो नागरिकता पनि नेपाली हो। हामीले सबैले नेपालमा एउटै अक्सिजनको श्वास फेर्ने हो। कर हामीले पनि तिरेका छौँ, हामीले तिरेकै करबाट यो सिंहदरबार चल्ने हो, हामीले तिरेकै करबाट यो बालुवाटार चल्ने हो भने तिमीहरूसँग दुई हात जोडेर हामीले माग्नुपर्छ र मैले भनेको कुरा हामी त खोज्ने हो, अधिकारको कुरा हो नि, यो राइटको कुरा हो नि। कि त गरिबहरूको देश कहाँ हो छुट्याइदिनु पर्यो, रकेटमा हालेर जम्मै मङ्गल ग्रहतिर पठाइदिनु पर्यो, पृथ्वीमा तिमीहरूलाई ठाउँ छैन, नेपालमा तिमीहरूलाई ठाउँ छैन भन्नु पर्यो। यदि होइन भने सिंहदरबार र बालुवाटार भनेको भौतिक संरचनालाई भनेको होइन, शासकीय चेतना, जे तरिकाले उनले शासन गर्छन्, जे तरिकाले उनले सोध्छन् नि, तिनीहरूलाई हामीले के भनेको हो भने हामी माग्न आएको होइन, हामी हाम्रो अधिकार खोज्न आएको।